अर्जुन सर माथि आउनु खाली छ। हामी मगर भन्ने हाम्रो सरको केही छ जिज्ञासा, केही छ अथवा केही तपाईँको अनुभव सेयरिङ गर्न चाहनुहुन्छ भने छोटोमा राख्नु होला।
अरुण सर नमस्कार।
हजुर नमस्कार सर। हजुर के सर हजुरको जिज्ञासा?
यो प्योर मसँग अलिकति थियो कि त्यो आज के के न्युज आएछ, एकचोटि सपोर्टहरू हेरिदिनुहुन्छ कि भनेर त्यत्तिको लागि मात्रै सर।
कुन कुन सर?
Pure energy. हजुर।
के न्युज आएको छ?
खै आज एजिएम के के अरे, अनि रिपोर्ट पनि खराब आयो भन्दै के के पोस्टहरू आइरहेछ अन्ततिर।
केमा आएको छ? कुनै न्युज च्यानलमा आएको छ? मतलब कुनै साइटमा?
म चाहिँ खास गरी ब्लाइन्ड पर्सन हो कि सर।
ए हजुर।
सुनेकै आधारमा बाइसेल गर्ने हो। यही यो टिकटकमा भिडियो सार्दै जाँदा एक दुईवटा भेटेको थिएँ, सुने, फेरि खोजेको त्यो कुन कसकोमा थियो, फेरि भेट्दै भेटिनँ।
त्यस्तो त कहीँको त केही आएको छैन। प्योरको इपिएस तपाईँको फोर्थ क्वार्टर इपिएस त ठिकै छ, राम्रै छ, 4.70 छ। अनि डिस्ट्रिब्युटर इपिएस पनि 4.7 छ भनेपछि यसले 4-5% दिन सक्ने क्षमता नै छ अहिले फोर्थ क्वार्टरको रिपोर्टमा।
हजुर।
त्यस्तो नराम्रो त छैन, फोर्थ क्वार्टरको रिपोर्ट राम्रै छ।
हजुर।
अनि तपाईँको के यो आइपिओ हो?
होइन होइन सर, मेरो बाई नै हो। मेरो 912को डब्लुएसिसी छ। अनि बिचमा एकचोटि बढेर 960सम्म पुगेको थियो, त्यति बेला सेल गरिएन।
ए 900।
त्यहाँबाट तल झरेर 850सम्म आयो, आज चाहिँ 866 रहेछ।
हजुर हो।
अनि यदि त्यस्तै नै रहेछ भने त लस बुक गरौँ कि भनेर तपाईँलाई चाहिँ विश्वास लाग्छ, तपाईँले एक्ज्याक्ट कुरा भनिदिनुहुन्छ नि त। अनि फलो गरेको थिएँ, सुनि पनि राख्छु तपाईँकोमा, अनि त्यही भएर आज चाहिँ सोध्नु पर्यो सरलाई भनेर सर।
ए हजुर, यसमा तपाईँको यो फिबोनाकीको हेर्दाखेरि जिरो पोइन्ट, यसको फिबोनाकीको 0.5 चाहिँ तपाईँको 802मा छ, 802मा छ।
हजुर।
अब यो हिजो बाइङ क्यान्डल पनि बनेको छ यसमा होइन। हिजोको क्यान्डल त अस्तिको क्यान्डल जुन बिहिबारको क्यान्डल हो त्यो बाइङ क्यान्डलै हो, बुलिसै क्यान्डल हो, त्यस्तो नराम्रो केही पनि देखिएको छैन।
हजुर।
यसको तपाईँको अब माथि यो कहाँ गएपछि भने यो 920तिर पुगेपछि 920देखि 24मा चाहिँ फिबोनाकीको 0.38 छ। अब त्यसमा चाहिँ तपाईँको त्यहाँ चाहिँ अब पहिला चाहिँ सपोर्ट थियो, अहिले रेसिस्टेन्ट भइदिन्छ त्यो तल आएपछि। अब त्यहाँबाट अलिअलि आउन सक्छ। अब तपाईँले यसलाई चाहिँ अहिले चाहिँ जबसम्म यसको चाहिँ 800भन्दा तल आउँदैन तबसम्म होल्ड गर्दा नै हुन्छ सर। 800 गयो भने चाहिँ अलि रिस्क हुन्छ यसमा, किनभने 0.5बाट तलतिर गइसकेपछि अलि सेन्टिमेन्ट बिग्रियो भने त तल जाने सम्भावना हुन्छ।
ए हस् सर, धन्यवाद। हजुर।
अनि यदि स्टप लस गर्ने हो भनेदेखि 800भन्दा तल गयो भने गर्दा हुन्छ, नत्र होल्डै गर्दा हुन्छ। तर तपाईँको यो 900 अब तपाईँले एभरेज गर्नुभएको छैन यसलाई?
एभरेज मैले गरेको छैन सर।
ए ठिकै छ। अब बाइङ मेन कुरो तपाईँले गएर चाहिँ यो नेप्सेको जुन टिएमएसमा गएर, टिएमएस तपाईँको खुल्छ नि, टिएमएस खोलेपछि त्यहाँ चाहिँ तपाईँले के वाच गर्नु भने त्यसको बाइङ भोल्युम कति छ र सेलिङ भोल्युम कति छ, बाइङ प्रेसर र सेलिङ प्रेसर के भइरहेछ त्यो हेर्नुहोस्।
हजुर।
अनि अब सेल धेरै नै आउन थाल्यो भने तपाईँले विचार गर्न सक्नुहुन्छ, होइन भनेदेखि त्यस्तो डराउनु पनि केही पनि छैन। फन्डामेन्टल्ली पनि त्यति नराम्रो छैन, माइनसमा चाहिँ छैन, किनभने 4-5% दिन सक्ने नै छ डिस्ट्रिब्युसन इपिएस चाहिँ यो फोर्थ क्वार्टरको।
ए ए हस्।
हल्लाको पछाडि लाग्ने भन्दा नि आफूले अध्ययन गर्नु, तपाईँले हेर्न सक्नुहुन्छ कि त्यो गएर, त्यो तपाईँ उसमा जानुहोस्, नेप्सेकै वेबसाइटमा पनि मैले सिकाइदिएको छु कसरी हेर्ने भनेर, त्यो मेरो भिडियोमा गएर हेर्नु कसरी हेर्न सकिन्छ भनेर सिकाइदिएको छु।
त्यही त।
तपाईँ नेप्से अल्फाको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, नेप्सेकै वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, अथवा सेयर संसारमा नि राखेको हुन्छ। त्यहाँ गएर तपाईँले यसको चाहिँ कति दिन सक्छ यसले होइन, यसको डिभिडेन्ड कति दिन सक्छ, इपिएस कति हो, त्यो कुराहरू तपाईँले त्यहाँ गएर आफैले पनि हेर्न सक्नुहुन्छ सर।
त्यही त। र राम्रै छ कम्पनी, यसको किता पनि थोरै छ, राम्रै हुन्छ भनेरै मैले चाहिँ लिइहालेँ त्यति बेला।
हजुर हजुर।
अनि अहिले चाहिँ त्यस्तो अहिले झ्यास्स अहिले बिहानै मात्रै सुनेको मैले त्यो कुरा।
ए हजुर हजुर।
अनि पर्खिरहेको थिएँ हजुरलाई, जति बेला आउनुहुन्छ त्यति बेला चाहिँ अनि छिरिहालेर सोधिहाल्छु भने अब ढुक्क भयो सर। राख्ने नै हो म, अब मेरो अलिक राम्रै किता छ।
फोर्थ क्वार्टरको रिपोर्ट यसमा आइसकेको छ, मैले अहिले चुकुल.कमबाट हेरेँ हो होइन।
फोर्थ क्वार्टरको रिपोर्ट यहाँ हाल्ने छ, फोर्थ क्वार्टरको 81-82को तपाईँको त्यस्तो नराम्रो छैन, 4.70 नयाँ कम्पनी हो, 4.70 भनेको राम्रै हो नि नयाँ कम्पनीको।
हजुर।
अब तपाईँको नेटवर्क पनि 100भन्दा तल छैन, त्यस्तो डराउनु पनि केही पनि छैन।
ए हवस् सर, हुन्छ। ए हस् हस् हस्, धेरै धेरै धन्यवाद। मलाई तल राखिदिनु ल सर, मलाई यो म्युट गर्नले समस्या हुन्छ।
हुन्छ। कोही साथीहरू माथि आउनु चाहनुहुन्छ भने
यहाँ तल सुजु भन्ने म्यामले चाहिँ सर म हजुरलाई केही सोध्न छ भन्नुभएको छ।
सोध्नु छ भने माथि आउनु न, माथि माथि खाली छ, रिक्वेस्ट गर्नु त सुजु म्याम, रिक्वेस्ट गर्नु, म माथि जान्छु, माथि खाली छ ठाउँ, गेस्टमा रिक्वेस्ट गर्नु न। त्यो इन्भाइट बटनमा थिच्नु भयो नि हुन्छ, अनि त्यो गेस्टमा थिच्दा पनि हुन्छ। बिन्दु अधिकारी नेउपाने फोर्थ लेभल पुग्नुभएछ, बधाई छ हजुरलाई। त्यहाँ इन्भाइट भनेर लेखेको छ नि, त्यो इन्भाइटमा थिच्नु न, इन्भाइटमा थिच्नु, नभएदेखि त्यो गेस्ट भनेको ठाउँमा थिच्दा पनि हुन्छ, रिक्वेस्ट आउँछ तपाईँको। तपाईँलाई मैले यहाँ भेटि नै रहेको छैन, तान्न खोजेको हो, एकचोटि रिक्वेस्ट पठाउनु न। सानवीको एचआरएल सानवीको हेरौँ नि त एकचोटि। सानवी के गर्ने? आइपिओ हो। ए आइपिओ भए त किन डराउनुहुन्छ त? आइपिओ तपाईँको अस्ति नै बुक गर्नुपर्ने, 950सम्म पुगेको रहेछ, thank you very much. 929सम्म पुगेको रहेछ, अस्ति नै बुक गर्नुभयो हुन्थ्यो। अब एकचोटि म फिबोनाकी लाएर हेरिदिन्छु नि त। फिबोनाकी यसले फिबोनाकीको सपोर्ट ब्रेक गरेको छ। अब अर्को सपोर्ट चाहिँ 0.5 यसको 650तिर छ। यहाँबाट अब तपाईँले के गर्नु भने टिएमएसमा अहिले बजार खुलेपछि टिएमएसमा यसलाई वाच गर्नु। अब यसको सेल भोल्युम चाहिँ धेरै नै आउन थाल्यो भने तपाईँले अब आइपिओ हो बेच्दा भइगयो नि। तपाईँको अहिले पनि 700, अब एक सयको 700 भनेपछि त धेरै गुणा नै नाफा, तपाईँलाई 700 गुणा नै नाफा बढी भइसकेको छ होइन। तपाईँ बाहिर निस्किँदा हुन्छ, धेरै नै यसको चाहिँ सेल भोल्युम धेरै आएको छ नि, बाहिर निस्किँदा भयो, नत्र भने ठिक ठिकै छ, बाहिरहरू राम्रै छ भनेदेखि होल्ड गर्नु, जान सक्छ नि अलि माथि।
नमस्कार अरुण योगी सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। अनि सरको सुनाउनु न, के छ, के छ प्लान आज?
एउटा एकजना हजुरकहाँ एकजना विज्ञ हुनुहुन्थ्यो, आज आउनु भएन उहाँ।
कुन विज्ञ हुनुभयो?
अस्तितिर एकजना भाइ पनि नाम चाहिँ बिर्सेँ, टक्क टक्क चाहिँ उहाँले यस्तो मिठो तरिकाले र एकदम लेमेन अन्डरस्टुड चाहिँ एनालाइसिस दिनुभएको थियो कि नाम चाहिँ बिर्सेँ मैले। तपाईँ बोल्नै परेको थिएन के?
ए हजुर हजुर, उहाँ लर्न आउनु भन्नु होला होइन?
ल 9 1 यार, नामै त के सन्देश दिएको रहन्छ नि। हो, बेलुकामा हो।
बेलुका आउनुहुन्छ?
उहाँ कहाँ हुनुहुन्छ हौ?
खोइ थाहा भएन मलाई, उहाँ ठ्याक्क यहाँ आउनुहुन्छ, तपाईँ जस्तै हो।
ए,
तपाईँलाई जसरी चिन्छु मलाई पनि त्यसरी नै चिन्ने हो। उहाँ आउनुहुन्छ, ठ्याक ठ्याक एन्सर दिनुहुन्छ, कहाँ आउनुहुन्छ त्यो मलाई थाहा भएन।
ट्याक्क चाहिँ त्यो मिलाएर एकदम मिठरी म उहाँको ट्याक्क तपाईँको लाइफमा अब जस्तो तपाईँ आफूले सारांशमा तपाईँले चट्ट एक थोक सबैको कुरालाई एउटा कुरा भन्नुपर्ने भएर कन्क्लुजन दिने मात्रै हो।
राम्रो राम्रो दिनुहुन्छ।
त्यो एकदम फ्याक्ट एन्टिबायोटिक चाहिँ उहाँले दिनुभएको थियो क्या मलाई, सबैलाई लाग्छ मलाई उहाँको कुरो राम्रो छ।
हो, राम्रो राम्रो दिनुहुन्छ भने एनएचडिएल।
तपाईँको लाइफमा भाइ, अनि अर्को भ्याम्सनीको लाइफमा भाइ, अनि आदित्यको लाइफमा।
Arun sir, good morning.
हजुर, morning sir, morning.
Sir, आज जेबिएलबी कस्तो होला हजुर? एकचोटि यसो हेरिसक्यो न हजुर।
जेबिएलबी भन्नुभयो?
हजुर हजुर सर।
जीवन विकास हो।
हजुर हजुर सर।
यसले राम्रो मुभमेन्ट दिइरहेछ।
के अलिअलि यसो पार्सियल्ली गर्दा मिल्ला हजुर?
पार्सियल्ली गर्दा हुन्छ, तपाईँको 1400लाई स्टप लस राखेर,
हजुर हजुर। रिपोर्ट राम्रै आएको छ के अरे सर यसको?
किनभने अब यसको बेटा भ्यालु त हाई नै छ, अब रिपोर्ट पनि राम्रो छ, 48 इपिएस 48 आएको छ फोर्थ क्वार्टरको, डिस्ट्रिब्युटेड पनि 62 छ, राम्रो देखाएको छ, नेटवर्क पनि राम्रो छ, 257 हो।
हजुर हजुर
तर तपाईँको अब भ्यालु त अब 1400-1500 भने महँगो हो नि त प्राइस त। त्यो हिसाबले चाहिँ 1400लाई स्टप लस राखेर तपाईँले नियर 1475को अनि त्यसपछि तपाईँको 1568देखि 80को टार्गेट लिन सक्नुहुन्छ।
महँगो त महँगो छ। हजुर हजुर हजुर, त्यही त मैले पनि त्यही यसो सोचिरहेको हजुर। अलि राम्रो रिपोर्ट चाहिँ, फन्डामेन्टली सबै राम्रो भएको।
हजुर, ठिक छ, यसको रिपोर्ट राम्रो छ।
हजुर।
अनि हाम्रो अच्युत सरको के क्वेसन थियो र सर?
होइन, मेरो त अब त्यो म तपाईँसँग त्यो ल शिवमको बारेमा अलिकति थियो क्या सर। शिवम मलाई प्रफिट चाहिँ छ होइन, तर धेरै लामो समय राखेर भएको प्रफिट, अब शिवम के बेच्नु र भनेर शिवमबाट चाहिँ बिस्तारै प्रफिट बुक गर्दै गर्दा हुन्छ कि फेरि टर्नओभरको हिसाबमा अलिकति भित्र मनले मानिरहेको छैन, एउटा केही फ्याक्ट पाइन्छ कि भनेर नि हो सर।
हजुर,
शिवम जीवन।
यस्तो हो तपाईँको शिवममा चाहिँ अब शिवमको अहिले फोर्थ क्वार्टर रिपोर्ट पनि आइसकेको छ, फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रै छ, 14.55 भनेको राम्रो हो, डिस्ट्रिब्युटेड पनि 14.55 नै छ। अब नेटवर्क शिवमको राम्रो छ, 188 अहिले देखाइरहेको छ, मैले चुकुलमा हेरिरहेको छु यो चाहिँ है, चुकुलबाट हेरेको। तपाईँको राम्रै छ। अब सबै कुरो ठिकै छ। अनि यसको भोल्युम पनि राम्रै छ। अब त्यो हिसाबले तपाईँसँग होल्डमा छ भने तपाईँले यसलाई चाहिँ 710देखि 720को एउटा चाहिँ त्यहाँबाट यसको हिस्ट्रीमा हेर्दाखेरि त्यहाँनिरबाट सप्लाई आएको छ है पहिला। अब त्यतातिर पुगेपछि चाहिँ तपाईँले अलिअलि प्रफिट बुक गरेर अनि फेरि के गर्न सक्नुहुन्छ भने यस्तो स्टकमा चाहिँ तपाईँले लङ टर्म होल्ड गर्ने हो भने चाहिँ लङ टर्म होल्ड गर्ने हो, तर तपाईँको जति स्टक छ त्यसको चाहिँ 30% जति चाहिँ तपाईँले चलाउने कि मुभमेन्ट गर्नु, जस्तो माथि गएको बेला प्रफिट बुक्ने, त्यो रेसिस्टेन्टमा पुगेको बेला त्यसलाई बेच्ने, अनि फेरि तल 20-30 रुपियाँ 40 रुपियाँ तल आउँछ फेरि किन्ने कि तपाईँको। त्यस्तो गऱ्यो भने चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ लङ टर्मको लागि एउटा आउने प्रफिट भनेको त्यो 60% होल्डिङबाट आउँछ, 60-70%बाट, अनि 20-30%बाट चाहिँ तपाईँलाई त्यो डेली खर्च चाहिने हुन्छ नि, त्यो डेली खर्च पनि निस्किन्छ कि त्यस्तो गऱ्यो भने। यसमा इन्ट्राडे पनि गर्न सक्नुहुन्छ।
इन्टरडे ठिकै हो। तपाईँले यो एकदम मलाई चित्त बुझ्यो। म आज त होइन, अब म त्यही गर्नुपर्ने छ। शिवम किन्दा त महँगैमा किनेको, त्यो के के डिभिडेन्ड सिभिडेन्ड के के परेर अहिले सस्तो पर्न गाह्रो छ।
हजुर, अब तपाईँले लङ टर्मको लागि होल्ड गर्नुभएको स्टकमा पनि तपाईँ चुपो लाएर बस्यो भने कस्तो हुन्छ भने मोनोटोनस हुन्छ क्या, चुपो लाएर बसेछ होइन, अब अनि हेर्न पनि मन लाग्दैन, किन्ने पनि होइन बेच्ने पनि होइन, हेर्न पनि मन लाग्दैन।
अनि त्यो ब्याङ्क
अनि सबभन्दा राम्रो के हुन्छ भने तपाईँ टिएमएसमा बसिसकेपछि टिएमएसको चाल पनि बुझ्नुहुन्छ क्या तपाईँले, त्यहाँनिर अब को कसले कस्तो चाल गरेको छ भनेर पनि बुझ्नुहुन्छ। अनि त्यहाँ तपाईँ बाइङ कसरी भइरहेछ, सेलिङ कसरी भइरहेछ, तपाईँ मार्केट डेप्थमा हेर्नुपर्छ कि टिएमएसमा गएर, अनि बाइङ कस्तो भइरहेछ, सेलिङ कस्तो भइरहेछ। अनि तपाईँको एक दिनमा हरेक दिनमा तपाईँको 20-30 रुपियाँको मुभमेन्ट पनि आइरहेको हुन्छ, कहिलेकाहीँ भोलाटाइल भइरहेको हुन्छ। त्यस्तो बेलामा के गर्ने भने एकै दिनमा तपाईँको तल पनि भइरहेको हुन्छ, माथि पनि भइरहेको हुन्छ। तपाईँ स्टक तपाईँसँग छ भनेपछि त तल आएको बेला किनिदिनुहोस् अलिकति, अनि माथि गएको बेला 20-30 रुपियाँ नाफा खाएर त्यही दिन बेचिदिनुहोस्। अनि इन्ट्राडे पनि भयो, त्यसले तपाईँलाई एउटा चाहिँ घर खर्च पनि चल्छ होइन। तपाईँलाई आवश्यकता छ भने अब होइन म हेर्दै हेर्दिनँ भन्नुहुन्छ भने त किनेर छोडिदिने हो, त्यसको कुनै मतलब भएन। होइन म चाहिँ ट्रेडिङ पनि मलाई सिक्न मन छ भने चाहिँ त्यसो गर्नुभयो भने राम्रो हुन्छ सर।
त्यो चाहिँ फेरि एकदम बुद्धि पुर्याएर गर्नुपर्ने रहेछ। मैले जोशीमा गरेको एक घान सक्सेस भयो, अर्को घान फेरि अनसक्सेस भयो, बराबरै जस्तो भयो।
हजुर, केमा सर?
जोशीमा एकचोटि मैले जोशी त्यो दिपेन दाइले हल्ला।
ए ए ए त्यस्तो हुन्छ तपाईँको जोशीमा, जोशी भनेको चाहिँ तपाईँको टोटल्ली टेक्निकल स्टक भयो, फन्डामेन्टल स्टक भएन होइन। जस्तो अब शिवम र जोशीमा त फरक छ नि त।
होइन, अब यो शिवम योहरूलाई चाहिँ फेरि त्यसो गर्दाखेरि त्यसो गर्नलाई अलिक डर लाग्छ कि सर, गएको दिन गएको गइ गर्छ।
होइन होइन, पुरै स्टकको गर्ने होइन क्या तपाईँले। तपाईँको जति छ, जस्तो तपाईँसँग 100 किता छ एकछिनको लागि मानौँ होइन, तपाईँसँग 100 किता छ भने तपाईँले 30 कितालाई मात्रै खेलाउने क्या, 70 किता छोडिदिने कि, त्यस्तो गर्ने हो कि।
हजुर। ए ठिक छ सर।
अनि जबसम्म तपाईँलाई टेक्निकलको फुल्ली ज्ञान हुँदैन र तपाईँले रिस्क म्यानेजमेन्ट, टेक्निकलको ज्ञान त प्रायः सबैलाई हुन्छ, तर रिस्क म्यानेजमेन्टमा मान्छे चाहिँ चुकिरहेको हुन्छ कि। तपाईँले रिस्क म्यानेजमेन्टको राम्रो तपाईँले गर्न सक्नुभयो, त्यसमा चाहिँ रिस्क म्यानेजमेन्ट तपाईँलाई आउँछ भने चाहिँ तपाईँ त्यो पुरै टेक्निकल्ली जस्तै जोशी भने जस्तै त्यस्तो टेक्निकल स्टकहरूमा पनि तपाईँ छिर्न सक्नुहुन्छ।
हो।
तर तपाईँलाई टेक्निकल सम्बन्धी राम्रो ज्ञान पनि छैन र तपाईँलाई रिस्क म्यानेजमेन्टको पार्टको बारेमा त्यति ज्ञान छैन, तपाईँले गर्न सक्नुहुन्न, रिस्क म्यानेजमेन्टको चाहिँ स्टप लसहरू गर्न सक्नुहुन्न भने चाहिँ त्यस्तो स्टकहरूमा सकभर नजाँदा राम्रो।
रिस्क म्यानेजमेन्ट त भनिन्छ सर, यो ठ्याक्कै गर्ने चाहिँ अलिक गाह्रो गाह्रो जस्तो हुन्छ सर, यसमा केले हिट गर्ने हो ठ्याक्कै?
त्यो त यस्तो हो, तपाईँको माइन्डसेटको कुरा हो क्या त्यो। तपाईँले चाहिँ आफूले आफूलाई कन्भिन्स गर्नु पऱ्यो क्या, बुझ्नु भएन?
हजुर हजुर।
हो, तपाईँले आफूलाई कन्भिन्स गर्नु पऱ्यो। तपाईँ जस्तै अब पहिला सुरुमा तपाईँ ट्रेडर बनेर म चाहिँ यो एकछिनको लागि म चाहिँ यो 5% घट्यो भने म यसलाई फ्यालिदिन्छु भनेर तपाईँले एउटा स्ट्राटेजी बनाएर तपाईँले किन्नुभयो। तर पछि 5% होइन 10% घट्यो, अब 10% घटिसक्यो, अब त के बेच्ने भनेर तपाईँ होल्डै गरेर बस्नुभयो भने त्यसबाट तपाईँले नाफा खान गाह्रो हुन्छ सर।
अच्छा।
तपाईँले आफ्नो स्ट्राटेजी जुन बनाउनुहुन्छ, पहिला पहिला स्ट्राटेजी बनाउनु लेख्ने कापीमा होइन। मैले तपाईँको कुनै पनि स्टक तपाईँले किन्नुभन्दा पहिला त तपाईँले त्यसको अध्ययन राम्रोसँग गर्नु पऱ्यो नि त। त्यो के कारणले तपाईँले किन्दै हुनुहुन्छ, तपाईँ त्यसको फन्डामेन्टल राम्रो देखेर डिभिडेन्ड खान किन्न लाग्नुभयो कि, अथवा त्यसको टेक्निकलमा चाहिँ त्यो तपाईँले खेलाडीहरू देखेर त्यसमा चाहिँ त्यो चाहिँ त्यसमा अपरेटर लागेको छ, अपरेटरले लान्छ भनेर किन्न लाग्नुभयो हो कि, त्यसको तपाईँले सम्पूर्ण कुरा बुझिसकेपछि अनि त्यसपछि तपाईँले एउटा चाहिँ लेख्ने के, लेखेर तपाईँको म चाहिँ अब यसको लागि चाहिँ यो स्ट्राटेजी मैले चाहिँ लगाएको छु, म यो स्ट्राटेजीमा यति हुँदाखेरि मैले चाहिँ रिस्क म्यानेज गर्छु। अथवा तपाईँले कुनै क्यान्डललाई हेरेर चार्टलाई हेरेर तपाईँले रिस्क म्यानेजको स्टप लस एसएल राख्नु भएको छ भने त्यो क्यान्डलभन्दा मुनि आउने बित्तिकै म केही सोध्दिनँ, मैले त्यसलाई फालिहाल्छु भनेर तपाईँले त्यो लेख्नु पऱ्यो होइन। अथवा तपाईँले चाहिँ म पर्सेन्टेजको म 5% 10% यति मात्रै घाटा भयो भने म यहाँबाट निस्किहाल्छु भनेर तपाईँले त्यहाँ लेख्ने। अनि त्यो तपाईँले जे कुरा लेख्नु भएको छ त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्ने के। अनि त्यो भयो भने तपाईँको के हुन्छ भने नाफा भनेको तपाईँको हातमा छैन कि।
हो त्यो।
नाफा भनेको अब तपाईँ मार्केटरको स्टकमा लाग्नु भएको छ, मार्केटरले लग्यो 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 गऱ्यो भने तपाईँको नाफा कति हुन्छ ठेगान हुँदैन होइन। अब तपाईँको कुनै स्टक रेगुलरली नर्मल्ली बढिरहेछ भने पनि तपाईँको त्यो मार्केटमा डिपेन्ड हुन्छ नि त नाफा कति हुन्छ भनेर।
हो।
तर घाटा चाहिँ तपाईँकै आफ्नै हातमा हुन्छ कि, तपाईँले म यति घाटा खान्छु भनेर तपाईँले त्यो बनाउन सक्नुहुन्छ है सर।
हो सर, ठिक ठिक। शिवमलाई म अब त्यही गर्छु। मेरो प्रायः जसो स्टक नाफामा। म मेरो समस्या हेर्नुहोस् है अहिलेको भएपछि नाफा कसरी भएर रहेछ भन्दा सबै मर्ज भएर नाफा भएर रहेछ। मैले त्यो सेन्चुरी सेन्चुरी गान्द्राङ गुन्द्रुङ पहिला किनेर थुप्रो लाएर राखेको थिएँ। अब त्यसको चाहिँ सबै त्यो 100 भएछ क्या त्यो उमा त किन्दा त मैले महँगैमा किनेको।
ए मर्ज भएपछि यस्तो हुन्छ, तपाईँले मर्ज भएपछि तपाईँले त्यो डिम्याटमा चाहिँ मिलाउन मिल्छ। अब तपाईँले मिलाउनु भएन, हेर्दै हेर्नु भएन होइन, अनि त्यो भएपछि नमिलाएपछि 100मा जान्छ कि।
हजुर। होइन, मैले बेच्न त बेचेको छैन सर, त्यो बेच्दाखेरि मैले त्यो आफ्नो यथार्थता पुरानै ट्रान्जेक्सन हिस्ट्री हेरेर मिलाउनु मिल्छ र?
होइन होइन, बेच्दाखेरि होइन, तपाईँले त्यो जुन मर्ज हुन्छ नि, मर्ज भइसकेपछि तपाईँले त्यहाँ गएर डिम्याटमा गएर तपाईँले त्यहाँ अपडेट गरेर पर्चेजको त्यो हुन्छ नि, त्यो पर्चेज उसमा गएर चाहिँ अपडेट गर्नु सक्नुहुन्छ कि, डब्लुसिसी अपडेट गरेर त्यो मिलाउन सक्नुहुन्छ, त्यो मिलाउन मिल्छ।
हजुर हजुर।
तर तपाईँले अब त्यो थाहा नभएको कारणले गर्दाखेरि त्यो उसले चाहिँ अटोमेटिक चाहिँ 100मा हुन्छ कि। Thank you, thank you.
अब त्यो मिलाउनलाई अब के अप्सन छैन र? अब जुन आइसक्यो आइसक्यो हुन्छ र सिबिएससीमा?
अब सिद्धियो, अब गर्न मिल्दैन, त्यो अलिक पहिल्यै गर्नुपर्छ कि त्यो।
ए, अनि त्यो कम भएपछि त अनि त्यहाँ त सबै डब्लुएसएससी नाफामा देखिन्छ होइन?
अब
मैले त थुप्रो पैसा।
हो, सबै नाफामा देखिन्छ। हाम्रो कित्ता हरायो सरलाई पनि बधाई छ है, 12 पुग्नु भएछ फ्यान क्लबको।
त्यो प्रायः जसोले त्यो घाटा खाने नै रहेछ नि त।
घाटा खाने भन्नाले?
होइन, मैले जस्तै 391 कि 291मा सेन्चुरी ब्याङ्क किनेको थिएँ होइन। अब त्यो अहिले केबिएल भएर बसेको है के भएको छ होइन।
हजुर
केबिएलको अहिले पनि 200 भाउ छ, 91 रुपियाँ त अहिलेको आजको रेटमा पनि त्यो भाउसँग कम छ। अब अहिले मैले केबिएलको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ ऊ डब्लुएसिसी चेक गरेँ भने 186मा किनेको यत्रो 212 रुपियाँ भने त नाफै जस्तो देखिन्छ नि त अहिले त किताबमा त।
हो, त्यो नाफा नै हुन्छ।
सर मैले बोलेँ ल उहाँको कुरामा यहाँ चाहिँ यो उहाँले किन्नु भएको सिसिबिएल केबिएल भएको होइन, प्रभु भएको छ, त्यो त निकै तल गएको छ नि सर अहिले।
ए हस् सर,
होइन, जाने भन्दा नि मैले एउटा उदाहरणको लागि हजुरलाई भनेको, मैले त्यो
हजुरले 291मा किने भन्नुहुन्छ, त्यो सेयर त अहिले तल छ नि सर, निकै तल छ।
होइन अहिले जुन आएको छ त्यो घटिया छ, तर त्यही डब्लुएसिसीमा चाहिँ नाफा देखाएको क्या मेरो, मैले भन्नु खोजेको त्यो हो।
डब्लुएसिसीमा त 100मा जान्छ नि, तपाईँले केही नमिलाएपछि, अनि त्यही भएर तपाईँको नाफा देखियो कि।
त्यो मै मिलाउनु पर्ने मैले थियो अथवा मैले निवेदन दिनुपर्ने हो अथवा के हुन्छ सर?
तपाईँले निवेदन दिनु पर्दैन, आफैले मिलाउनु मिल्छ कि त्यो।
तपाईँले अझै वाक्क क्यालकुलेट गरिसक्नु भएको छैन जस्तो छ सर, वाक्क क्यालकुलेट
वाक क्यालकुलेट नगर्नु भयो भने त्यो गर्न मिल्छ।
वाक क्यालकुलेट गर्न
गर्नुभएको छैन जस्तो लाग्छ सर, उहाँको भनाइको हिसाबले मलाई वाक्क क्यालकुलेट गर्नुभएको छैन जस्तो लाग्यो उहाँले।
त्यो गर्न मिल्छ। तपाईँले यस्तो गर्नु न, तपाईँ वाकमा क्यालकुलेट गर्नु न, पर्चेज सोर्समा गएर
गर भने त्यही बेला
पर्चेज सोर्समा जानु, अनि त्यहाँ गएर तपाईँ क्यालकुलेट गर्नु कि तपाईँले त्यहाँ रेट हाल्न मिल्छ कि तपाईँको कति कति कुन रेटको थियो त्यो हाल्न मिल्छ।
मैले
पहिलाको वाक तपाईँलाई थाहा छ होला नि त, पहिलाको त्यही वाकको रेट हालिदिनु न, भयो मिलिहाल्छ नि।
यदि नगरेको भए चाहिँ गयो होइन सर त्यो चान्स?
होइन, तपाईँले गर्नु भएको छैन भने अहिले पनि गर्न सक्ने हुनसक्छ, एकचोटि चेक गर्नु न, अहिले गर्न मिल्यो भने अहिले गर्दा नि भयो।
वाक
चान्स जाँदैन सर, जाँदैन। तपाईँको एज it is पहिला जे थियो त्यही नै अहिले एक्चुअल भ्यालुमा तपाईँको आउँछ क्या। तपाईँले वाक्क गरेपछि चाहिँ तपाईँले किन्नु भएको रेन्जहरूले एक्चुअलमा निकालिदिन्छ कि।
होइन, मैले त्यो अपडेट नि गरेँ क्या सर, एकपल्ट एउटाले सिकाइदिएर कति पऱ्यो रहेछ भनेर एउटा सिकाइदियो, अनि भए जति सर्लकै गरेँ मैले त्यही पर्चेस हिस्ट्रीमा त्यो त्यही अघि हजुरले भनेकोमा।
अपडेट गरेपछि सिद्धियो नि, अपडेट गरेपछि
अब चाहिँ मलाई याद भयो बल्ल डायरी मैले नयाँ पत्ता लगाएँ, अहिले पुरानो पत्ता लगाएर 291मा किनेको थिएँ, तर यस्तो भएछ।
हजुर
यो त मेरो सर्लक्क यो 80-90 रुपियाँ घाटा छ, तर पनि मैले नाफाको महसुस गर्नु पर्यो भन्ने कुरो गर्नुपर्छ।
नाफाको तपाईँले कर तिर्नुपर्ने हो, त्यही हो,
आफ्नो पैसाको आफैले कर तिर्नुपर्ने भयो है।
आफैले तिर्नुपर्ने हो।
यसको चाहिँ कुनै रिभिजन कहीँ केही छैन एडिट।
त्यसको त रिभिजन हुँदैन, त्यो तपाईँले गरिसकेपछि त त्यो त के रिभिजन हुन्छ र? नगर्नु भयो भने चाहिँ तपाईँले अहिले गर्न मिल्थ्यो, गरिसकेपछि त सिद्धिगयो नि। अब त्यसलाई छोडिदिनु, अब कसरी पैसा कमाउने त्यतातिर लाग्नु न, अब त्यतातिर लाग्नु होला।
ए ल ल ल ल सर, अब त्यो नजानेर अब चाहिँ अर्धज्ञानम भयङ्करम भन्ने हुन्छ, अब त्यसले घाटा।
त्यस्तो हुन्छ। अब त्यसबाट पाठ लिने हो कि अब अर्कोचोटि गर्ने, अर्कोचोटि नछुटाउने।
अब त कुन चाहिँ मर्ज हुन्छ र खै, अब भएकोमा त मर्जै हुँदैन होला। प्रभु र एनआइसी एसिया मर्ज हुने भन्ने सुनेको छु, अब के हो अब?
हुन पनि सक्छ नि, हुन पनि सक्छ।
सर नमस्कार।
नमस्कार हजुर, के क्वेसन छ?
सर त्यो उहाँको क्वेसनमा मैले अलिकति थपेँ ल, मैले पनि नबुझेको कुरा। अनि त्यो पछि हामीले इडिएस गर्दाखेरि त्यो अटो अपडेट भएर हामीले किनेको रेटबाट हुन्छ कि त्यस्तो मर्ज भएर गएको छ भने चाहिँ हामीले त्यो आफूले किनेको प्राइस त्यसमा मेन्सन गर्नुपर्ने हुने हो र?
आफूले समायोजन गर्नुपर्छ कि, मतलब त्यहाँ आफूले रेट राखेर अनि त्यो सब्मिट गर्नुपर्छ कि।
हजुर। ए ओके। मलाई त खास त्यस्तो परे जस्तो त लाग्दैन, तर त्यो चाहिँ मैले चाहिँ त्यो
अनि अटो हुँदाखेरि चाहिँ त्यो 100 रुपियाँमा जान्छ कि,
ए ओके, मलाई पनि आइडिया थिएन सर।
अरू त केही हुँदैन, त्यो ट्याक्समा अलिकति बढी तिर्नु पऱ्यो, त्यति हो।
घाटा पनि खानु सर, अनि ट्याक्स पनि तिर्नु त मजा भएन नि त।
घाटामा पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यही हो, अरू केही पनि होइन। यहाँ तल दिपक सरले भन्नुहुन्छ ब्रोकरमा बेच्ने बेला एप्लिकेसन दिने भन्नुभएको छ। त्यो ब्रोकरलाई सोध्नु त्यो पनि हुनसक्छ कि, त्यो मलाई चाहिँ त्यो थाहा भएन। त्यो पनि ब्रोकरलाई एकचोटि सोध्नु न त, त्यस्तो हुन्छ भनेदेखि त्यो पनि हुनसक्छ। ब्रोकरमा बेच्ने बेला एप्लिकेसन दिने भनेर भन्नुभएको छ हाम्रो दिपक सरले, ब्रोकरलाई एकचोटि सोध्नु होला। सिडिएससी क्लियरिङ भन्नुभएको छ।
समग्रमा बजार त अब आज राम्रै होला। हजुर हजुर।
इडिआइएस गर्नु बेचेपछि इडिआइएस गर भन्छ, इडिआइएस गर्ने बेलामा मेरो यस्तो थियो एकचोटि भने कम्प्लेन गर्न।
हो, त्यो बेला एकचोटि भन्नु न, त्यो बेला मिल्न पनि सक्ला। उहाँले पनि गर्नुभएको अरे हो भनेपछि हुने रहेछ क्यारे। ब्रोकरलाई एकचोटि सम्पर्क गर्नु होला।
हुन्छ सर, हुन्छ। अरू साथीहरूको पनि कुरा सुनौँ। आज हरियो र रातो हुन्छ भनेर सुकी कि थुकी गर्नुभन्दा नि यस्तै फसेका यस्ता सानोतिनो टिप्सहरू कुरा गर्दा मजा लाग्छ क्या सर मलाई चाहिँ।
हजुर हजुर।
कुनै न कुनै तरिकाले नाकमा फुली त लागेछ लागेछ, तर नाकको फुली देखाउनु नखोज्नेहरू भन्दा देखाउनु खोज्नेहरू ठिक लाग्छ कि।
हो नि। अनि अरू साथीहरूको पनि सुनाउँ न के छ। चित्र बुढाथोकी सरको के छ आज प्लानिङ, के लाग्छ? बजार त अब आज त सबैको रिपोर्टहरू राम्रै आएको छ, बजारमा एकचोटि मुभमेन्ट त राम्रो आउनुपर्ने हो, पोजिटिभ मुभमेन्ट आउनुपर्ने हो जस्तो लाग्छ। के छ सरहरूको विचार यसो राख्नु?
प्रि ओपन पनि बढिया छ।
प्रिओपन पनि बढ्यो, ए 2.62ले बढेछ,
हजुर,
किनभने सबैको रिपोर्टहरू राम्रो आएको छ, त्यो हिसाबले आज बजार बढ्नु नै पर्ने हो।
प्रि ओपन अस्ति अस्ति पनि बढेकै थियो सर, प्रायः जस्तो दिन प्रि ओपन घटेको छैनन्, हरियो भएर ओपन हुन्छन्।
हजुर हो।
अनि यो शुभ शुभ समाचार आउँदा अशुभ अशुभ हुने संयोग परेको छ अहिले केही समयदेखि,
त्यो चाहिँ हो।
त्यही भएर यसै भन्न सकिन्न सर।
राजन सरलाई पनि बधाई छ, लेभल 10 पुग्नु भएको छ। सबै साथीहरूले क्लेम गर्नु होला है।
रिपोर्ट चाहिँ कम्पनीको आयो फेरि थप रिपोर्ट आज थप कुन कुनको आएछ?
हजुर हजुर। रिपोर्टहरू त भटाभट आइरहेछ,
एडिबिएल केबी इबिएल सम्मको रिपोर्ट त देख्यो, अहिले पछि थपे हाइड्रोहरूको नि त आएको छ र छैन होला?
हाइडोहरूको चाहिँ आएको छैन होला त्यति। कुन कुन भयो मैले हेरेको छैन रिपोर्ट चाहिँ, भटाभट आइरहेछ रिपोर्टहरू, तर सबैको राम्रै आइरहेछ कि आइरहेको आएकोहरूको रिपोर्टहरू।
रिपोर्टमा हामीले हेर्ने भनेको त विशेष गरी रिपोर्टै हेर्नु खोज्ने भने त ब्याङ्क विशेषमै होइन, bank development bank sir, Arun sir.
होइन, रिपोर्ट त सबैमा हेर्नु पऱ्यो नि फन्डामेन्टल। अब जस्तै आफूसँग छ भनेदेखि कति बोनस आउँछ के छ, अब त्यो रिपोर्टले पनि असर गर्छ नि त। राम्रो रिपोर्ट आएको छ भने अब सबैको आँखा त्यतातिर जान्छ, अनि अलिकति त्यसको रेट पनि क्यापिटल पनि गेन हुन्छ नि त।
तैपनि ब्याङ्कको चाहिँ अलिक मध्यनजर राखेर बढी नै डिस्कसन भएको सुनिन्छ क्या यो अब सामाजिक सञ्जालहरूमा।
हो।
अझ हाइड्रोको अब एउटा सासको सुनिन्छ, आउँछ रे भन्ने सुनिन्छ, अन्य कटाकुटुकले रिपोर्टै ननिकाले पनि हुने अथवा निकाले पनि जस्तो निकाले पनि हुने भन्ने जस्तो सुनिन्छ नि सर, हामीले बुझ्दाखेरि त्यो ग्रुप के।
होइन, त्यो त यस्तो हो, त्यो तपाईँको अब जसले चाहिँ जुन चाहिँ टेक्निकल हिसाबले मात्रै किनेकोहरूको मान्छेलाई त्यो मतलब हुँदैन। अनि अलिकति फन्डामेन्टल पनि हेरेर अलि मिड टर्मको लागि भनेर एउटा स्विङ खाने, बोनस पनि खाने भनेर मान्छेहरूले किने हुन्छ नि, त्यसको त रिपोर्टहरूको महत्त्व हुन्छ नि त। जस्तै अब सासको भयो, एसएसपिसीको भयो, चिलिमेको भयो, यस्तो यस्तोहरूको अब एएचपिसी यिनीहरूको रिपोर्टहरूको पनि अलिकति रिपोर्टले पनि हुन्छ। अब जसको चाहिँ अब टेक्निकल मात्रै हेर्ने खालको स्टक छ भनेदेखि त्यसमा रिपोर्टको त्यति मतलब हुँदैन। खास गरी तपाईँको लो क्यापवालाहरूमा रिपोर्टको खासै त्यति मतलब हुँदैन, टेक्निकलले चलिरहेको हुन्छ नि त।
अरू सर यो एकैचोटि सर्लक्क फलो गर भनेर आउँदो रहेछ होइन, यो तल झुपुक्कै यो साथीहरू सबैलाई फलो गरिदिएँ है।
हजुर हो,
अब अर्को साथीहरूको नि बुझाउँ त कुराकानी के छ हाम्रो अनिता एसएच मात्रै
फलो अनफलो गर्नु होला, फलो गरेको साथीहरूलाई फलो ब्याक पनि दिनु होला। अनि हाम्रो स्टक डिस्कसन फोरम भन्ने छ वाट्सएपमा, त्यहाँ जोइन नहुनुभएको भए त्यहाँ जोइन हुन सक्नुहुन्छ। जोइन हुनको लागि चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ यो म्यासेजमा यहाँ चाहिँ नलेख्नु होला, यहाँ टिकटकको म्यासेजमा क्युआर भनेर पठाउनु होला, म वाट्सएपको क्युआर कोड तपाईँहरूलाई पठाइदिन्छु। अनि त्यसपछि तपाईँ त्यहाँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन हुँदाखेरि फाइदा चाहिँ के हुन्छ भने त्यो फ्रीमै हो, कुनै पेड ग्रुप होइन। त्यहाँ जोइन हुँदाखेरिको फाइदा चाहिँ त्यहाँ अब जान्ने साथीहरू पनि हुनुहुन्छ, एक आपसमा छलफल गर्न मिल्छ र त्यहाँ अब नोटिसहरू जस्तै अब कुन कुनको बोनस सोनस के के रिपोर्ट सिपोर्टको कुराहरू पनि भयो, त्यहाँ सबै कुराहरू त्यहाँ साथीहरूले राखिरहनु भएको हुन्छ कि त्यहाँबाट अलिकति सजिलो हुन्छ, खोज्न परेन।
के नाम भन्नुभयो अरे? Stock discussion.
Stock discussion forum WhatsApp मलाई मेसेज पठाउँदा हुन्छ यो उसमा चाहिँ, टिकटकको मेसेन्जरमा मेसेज पठाउनु होला, डाइरेक्ट मेसेज।
तपाईँलाई मेसेज पठाउनु पठाइदिने कि है
यहाँ चाहिँ नलेख्नु होला, यहाँ क्युआर लेखेर थाहा हुँदैन, मलाई मेसेजै पठाउनु होला, मेसेज पठाउनु होला। अरू साथीहरू पनि हुनुहुन्छ, अरू साथीहरूलाई चिन्नु भएको छ भने अरू साथीहरूलाई पनि पठाउन सक्नुहुन्छ। जस्तो अरू त्यहाँ चाहिँ एडमिनहरू धेरै साथीहरू हुनुहुन्छ, जस्तो हेम सर एडमिन हुनुहुन्छ, हाम्रो मन्त्र सर पनि, मन्त्र सर एडमिन हुनुहुन्छ, प्रकाश सर एडमिन हुनुहुन्छ। हाम्रो प्रकाश सरले त्यो लाइभ चलाउनुहुन्छ बेलुकातिर, उहाँ पनि एडमिन हुनुहुन्छ। अनि त्यो नेप्से भन्ने सर हुनुहुन्छ, उहाँ पनि एडमिन हुनुहुन्छ। 6-7 जना साथीहरू त्यहाँ एडमिन हुनुहुन्छ। उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर तपाईँहरूले त्यहाँ जोइन हुन सक्नुहुन्छ। मलाई पठाउँदा पनि हो, उहाँहरूलाई पठाउँदा पनि भयो। क्युआर लेखेर पठाउनु होला, अनि क्युआर वाट्सएपको क्युआर कोड सेन्ड तपाईँलाई कहाँ आउँछ, त्यसपछि त्यसलाई स्क्यान गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा नियम चाहिँ के छ भने त्यहाँ चाहिँ जोइन हुँदाखेरि तपाईँले आफ्नो रियल नेममा तपाईँले जोइन हुनुपर्छ र तपाईँको वाट्सएपको प्रोफाइलमा चाहिँ तपाईँको आफ्नै फोटो हुनुपर्नेछ।
नागरिकताको फोटोकपी त पर्दैन सर।
नागरिकता फोटोकपी परेन, तपाईँको नाम हुनु पऱ्यो अनि तपाईँको आफ्नै फोटो हुनु पऱ्यो कि त्यसमा वाट्सएपमा।
हो होइन, सबभन्दा राम्रो भनेको नागरिकताको फोटो खिचेर ट्याक्क त्यहाँ राख्ने अनि आफ्नो जे जे हाल्नु हाल्नु, त्यो हाल्दाखेरि सबभन्दा बेटर होला जस्तो छ है सर। मैले भन्नु खोजेको यो मेरो आफ्नो ओन भित्रबाट निस्केको कुरा हो।
हजुर, तपाईँलाई सुझावको लागि धन्यवाद। अब अहिले हामीले त्यतिसम्म गरिसकेका छैनौँ, त्यो बिस्तारै पऱ्यो भने त्यो पनि गरौँला। अहिले चाहिँ आफ्नो रियल नेम र प्रोफाइल पिक्चरमा चाहिँ आफ्नै फोटो राखेको हुनुपर्नेछ। पछि त्यो पनि पऱ्यो भने त्यो पनि गर्नु पनि पर्ने अवस्था पनि आउन सक्छ धेरै मान्छे भएपछि।
ल,
अहिले 300 प्लस हुनुहुन्छ तपाईँको।
प्रकाश राज पन्त भन्नुभयो हजुरले?
हजुर,
प्रकाश सर भन्नाले प्रकाश राज पन्तको कुरा गर्नुभयो होला?
त्यो लाइभमा आउनुहुन्छ नि एकजना प्रकाश सर भन्ने, प्रकाश भन्ने लाइभमा आउनुहुन्छ नि, उहाँ पनि हुनुहुन्छ।
त्यो ह्याट लगाएर होइन, ह्याट छत्रे टोपी।
त्यो प्रकाश भनेर त्यहाँ एउटा लाइभमा आउँछ नि प्रकाश,
अँ, बुढाले त्यो ट्याक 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 ठाडो बोल्ने।
त्यो उहाँको नाम पुरा नाम चाहिँ थाहा भएन। अनि हाम्रो एउटा नेप्से भन्ने पनि लाइभमा आउनुहुन्छ नि, उहाँ पनि हुनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ, मैले तपाईँले भनेको चाहिँ क्राइटेरियाभित्र म तपाईँको मेसेन्जर, टिकटकको मेसेन्जरभित्र गर्छु सर।
हजुर, ए हुन्छ सर, हुन्छ, धन्यवाद।
कृपा गरेर अब यस्तो प्रक्रिया पुगोस्।
हेलो हेलो सर, नमस्ते।
हजुर नमस्ते, हजुर भन्नु न।
यो नेपाल ब्याङ्क लिमिटेडको अस्ति भर्खर फोर्थ क्वार्टर रिपोर्ट आएको रहेछ होइन?
नेपाल ब्याङ्कको, हजुर भन्नु न।
अनि फन्डामेन्टल त एकदम राम्रो छ, तर यो स्टकको प्राइस चाहिँ घटिरहेको किन हो?
फन्डामेन्टल राम्रो छ, अनि यसको यसपालि चाहिँ नदिने भएर त्यो घटेको हो क्या। यसपालि -3 छ नि त, डिस्ट्रिब्युटर इपिएस हेर्नु त -3 छ नि त, भने मतलब त्यसले दिन सक्दैन कि यसपालि।
भन्नाले डिभिडेन्डहरू
डिभिडेन्ड यसपालि दिँदैन कि त्यसले।
पोहोर निर्धन उत्थान विकास ब्याङ्कले यो लघु वित्तले नदिने।
नेटवर्थ भन्दा पनि तल छ भनेपछि सेयर यो लिँदा ठिक हुन्छ कि नै मिड टर्मको लागि?
नेटवर्कभन्दा नि तल छ, सेयर त नेटवर्कभन्दा तल छ। तपाईँले किन्दाखेरि लङ टर्ममा होल्ड गर्दाखेरि तपाईँलाई कुनै डर भएन, रिस्क लो रिस्क भयो होइन। तर तपाईँले त्यसबाट चाहिँ डिभिडेन्डहरू चाहिँ नपाउने भएको हुनाले मान्छेले डिभिडेन्डको आशाले त्यहाँ हालेको हुन्छ त्यसमा, अनि त्यो कारणले बेचेको होला कि।
हजुर।
कृषि विकासको त दिन्छ होला है सर? के छ कृषि विकास?
एडिबिएलको त छ 18 छ, 18सम्म दिन सक्छ उसले चाह्यो भने।
18 त त्यो 12 13मा यार सीमित राख्छ अनि अलिअलि क्यास।
जस उसले चाह्यो भने 18सम्म दिन सक्ने क्षमता छ कि उसको। एनआइसीको
तर नेपाल ब्याङ्कले हजुर भन्नु एनआइसी एसिया।
सोध्नु भएको छ। एनआइसी एसियाले चाहिँ इपिएस हो 1 छ जम्मा, अनि डिस्ट्रिब्युटर चाहिँ -34मा छ। यसपालि त्यसले पनि दिन पाउँदैन यसपालि। एनपिएल पनि 6.28 छ तपाईँको। एनपिएल 5 भन्दा माथि गयो भने बाँड्न दिँदैन क्यारे राष्ट्र ब्याङ्कले।
सर, यो मिड टर्मको लागि लगानी गर्दा कुनमा लगानी गर्नु बेस्ट हुन्छ होला, इन्भेस्ट गर्नु?
मिड टर्मको लागि त यस्तो गर्नु नि, तपाईँले चाहिँ स्क्रिनिङ गर्नु के पहिला पहिला तपाईँ स्क्रिनिङ गरेर, अब यसमै लगानी गर्ने भन्दा पनि स्क्रिनिङ गरेर सर्ट लिस्ट गर्नु पहिला,
हजुर।
10-12वटा निकाल्नु, अनि त्यसपछि त्यसको फन्डामेन्टल पनि हेर्नु, कति यो हेर्न सकिहाल्नुहुन्छ, त्यो गाह्रो छैन। चुकुलको वेबसाइटमा गएर नि हेर्न सक्नुहुन्छ तपाईँले।
यो नेप्सेकै वेबसाइटमा पनि मैले त्यहाँ हेर्ने तरिका सिकाइदिएको छु, मेरो
हजुर
तपाईँको हिजोको भिडियो
जानु होला टिकटकमा।
सर, यो फन्डामेन्टल हेर्दाखेरि मेन कुरामा ध्यान चाहिँ केमा दिनुपर्छ? फन्डामेन्टल हेर्न त आउँछ होइन?
तपाईँले फन्डामेन्टलमा इपिएस मेन कुरा हेर्नु पऱ्यो, आरओई हेर्नु पऱ्यो होइन, आरओआई हेर्नु पऱ्यो,
आरओई भनेको चाहिँ के हो?
रिटर्न अफ इन्भेस्टमेन्ट आरओआई, त्यो तपाईँले आरओआई हेर्नु पऱ्यो। अनि तपाईँको मेन कुरो ब्याङ्कमा यदि ब्याङ्क हो भने चाहिँ एनपिएल हेर्नु पऱ्यो क्या,
के हेर्नु पर्यो अरे?
एनपिएल
एनपिएल भनेको चाहिँ के हो?
नन पर्फर्मिङ लोन हुन्छ क्या, उसले चाहिँ जुन लोनहरू दिएको हुन्छ नि त्यो उठाउन नसकेर तपाईँको त्यो ऊ भइरहेको हुन्छ कि
ए, त्यो चाहिँ बढेको नराम्रो, घटेको राम्रो।
बढेको नराम्रो, 5 भन्दा माथि हुनु भएन कि एनपिएल।
हजुर,
तपाईँले त्यो
अरुण सर, त्यो एउटा कुरा सोध्नु मन लाग्यो मलाई बिचमा।
धन्यवाद।
हजुर सर,
रिपोर्टभित्र त्यो 1 इयर यिल्ड भन्ने हुन्छ नि,
हजुर
त्यो माइनस राम्रो हो कि प्लस राम्रो हो कि धेरै राम्रो हो कि थोरै राम्रो हो सर? यसमा अलिकति
त्यो त प्लसै राम्रो हो नि।
त्यो त प्लसै राम्रो भयो नि।
मा त कति बढ्यो भनेर देखाउँछ है त्यो सेयरको एक वर्षभित्रमा कति बढ्यो भनेर।
1 इयर यिल्ड हेर्दा त एक वर्षको ऊ चाहिँ जम्मा भन्ने बुझिन्छ, तर त्यसको के हो त्यसको
त्यो अब त्यसको रिजर्भहरू राम्रो छ भने त्यसको यिल्ड बढी हुन्छ नि त, त्यही त हो नि।
चाहिँ?
अनि त्यो चाहिँ त्यसै सर्ट लिस्ट गरेर स्क्रिनिङ गरेर हेर्नु कि, त्यो सजिलोको लागि मैले भिडियोहरू पनि राखेको छु, त्यहाँबाट पनि हेर्नु होला। यो फ्रीमै तपाईँ पैसा तिरेर हेर्नै पर्दैन, फ्री वेबसाइटहरूमै हेर्न पाइन्छ, त्यो सबै हेर्न पाइन्छ। नेप्से अल्फामा पनि हुन्छ, चुकुमा पनि राखेको हुन्छ, तपाईँको सेयर हबहरूमा प्रायः सबै ठाउँमा राखेकै हुन्छ।
हजुर।
अनि यो नेप्सेकै वेबसाइटमा पनि हेर्न मिल्छ कि, सर्च नेप्सेको वेबसाइटमा पनि सर्चमा जानु अनि त्यहाँ कम्पनीको नाम हाल्नु कि, त्यहाँ माथि सर्च सिम्बल भन्ने हुन्छ, त्यहाँ कम्पनीको नाम हाल्नु, त्यसपछि त्यहाँ तपाईँको गएर सर्च गरेर त्यहाँबाट पनि सबै कुरा हेर्न सकिन्छ कि, तपाईँ डिभिडेन्डहरूदेखि लिएर सबै कुरा त्यहाँ राखेको हुन्छ। कम्पनीको बारेमा पनि त्यहाँ सबै हुन्छ, कम्पनीको प्रोफाइल, कन्ट्याक्ट नम्बरदेखि लिएर ownership structure, board of director, floor sheet सबै कुरा त्यहाँ राखेको हुन्छ। फाइनेन्सियल स्ट्रक्चरहरू सबै, एजिएम कहिले हुन्छ त्यो पनि हुन्छ, कम्पनीको न्युजहरू पनि त्यहाँ राखेको हुन्छ। त्यो चाहिँ तपाईँको सबभन्दा रिलायबल भनेको चाहिँ नेप्सेको भयो कि आधिकारिक।
हजुर।
ल हेम सर पनि आउनुभयो। अब हामीसँग 2 मिनट बाँकी छ, अब 2 मिनट।
सर अब 2 मिनट बाँकी छ। आजको क्लास चाहिँ मैले अब्जर्भ गर्नुपर्दा सर यति राम्रो क्लास भयो आजको चाहिँ, बुझ्नुभयो? यो लेम्यानले पाओस् कि तपाईँको ठुला कुरा मात्रै गर्ने भन्दा नि लेम्यानले हेर्नु त कस्तो राम्रो एजुकेसन लियो आज।
हजुर हाम्रो अब सबै अब 2 मिनट बाँकी छ, अब एकछिन गरौँ कि।
आजको चाहिँ मलाई एकदमै फ्रुटफुल लाग्यो कि साथीहरूलाई।
हजुर 2 मिनट ट्याप ट्याप गरेर 50,000 पुऱ्याउनु पर्यो, 50K चाहिँ कटाउँ 2 मिनट। यो बुस्ट भएन भनेदेखि लङ टर्म।